कतिचोटि चाहिँ हामी 29 नम्बरको पुरस्कार प्रभुलाई उचालेर आउँछौँ। कतिचोटि चाहिँ हामी चाहिँ खुसी खुसी मनाऊ भनेर भनिरहेको हुन्छौँ, होइन? कतिचोटि हामी वेदीमा आउँछौँ, प्रशंसा, धन्यवाद, छुटकारा, भेटी सबै कुराहरू हामी प्रभुलाई दिन्छौँ। तर आज हाम्रो हृदय चाहिँ खुसी छ कि छैन है, त्यो विषयमा चाहिँ तपाईँले चाहिँ आज सोच्नुपर्ने हुन्छ। एकाअर्कालाई सोध्नुभयो खुसी हुनुहुन्छ भनेर? एकाअर्कालाई सोध्नुहोस् त पहिला, मैले गर्दा तपाईँको हृदय दुख्नु भएको छ, क्षमा दिनुहोस् ल भनेर भन्नुहोस् त, क्षमा दिनुहोस् भन्नुहोस् ल। एकाअर्कालाई प्रेम बाँड्नुहोस्, परमेश्वरले चाहनुभएको प्रेम। हालेलुया। प्रेम बाँड्नु भयो कि भएन? अहिले चाहिँ म भन्छु, अहिले पछि म गएर पख बोल्दिनँ नभन्नुहोस् है। त्यो चाहिँ बदला भनेको शैतानबाट आउँछ। जुन दिन चाहिँ हामी ग्रहण गर्यौँ, बदला हाम्रो जीवनबाट प्रभुले लिइसक्नु भएको छ। हालेलुया। खुसी हुनुहुन्छ? एकाअर्कामा है, तपाईँले आफ्नो पत्नीलाई हृदय दुखाछ, पत्नीलाई दुखाछ भने पनि प्रभुसँग हामी क्षमा माग्नुपर्छ। किनभने यो कुराले पनि भोलिका दिनमा हामी स्वर्ग जान सक्दैन, हामी अड्किन्छ है। किनभने यो चाहिँ दुःख लाग्दो कुरा छ। किन भन्दाखेरि हामीले चाहिँ क्षमा दिने, एकदमै क्षमा लिने दिने भने चाहिँ शैतानको बन्धनहरू तोड्न हो प्रिय। जब हामी अर्कालाई क्षमा दिन सकेन भने हाम्रो प्रार्थनाहरू पनि सुनाइ हुँदैन। हालेलुया। त्यस कारणले एक अर्कालाई क्षमा लेनदेन हुनुपर्छ। आमेन, आमेन। हुन्छ, हाम्रो परमेश्वर हामी ताली बजाएर धन्यवाद दिन्छौँ। हुन्छ, प्रभुलाई स्तुति, महिमा, प्रशंसा। प्रभुले भन्नुभएको छ, जसलाई म धेरै प्रेम गर्छु त्यसलाई म ताडना पनि दिनेछु भन्नुभएको छ है। प्रभुले जसलाई धेरै प्रेम गर्नुहुन्छ उहाँको जीवनमा ताडना पनि आउँछ प्रिय, समस्या पनि आउँछ। किनभने त्यो छोरा त्यो छोरी चाहिँ अझै पनि खारोस्, अझै पनि परिपक्व होस् भनेर चाहिँ प्रभुले चाहिँ त्यो कुराहरू त्यो परिस्थितिमा लानुहुन्छ प्रिय। कतिजना पश्चाताप सस्पेन्डमा हुनुहुन्छ, यो चाहिँ तपाईँको लागि प्रभुले खार्दै हुनुहुन्छ प्रिय। तपाईँलाई प्रभुले चाहिँ फेरि पनि विजयको लागि तयार गराउँदै हुनुहुन्छ। हालेलुया। जब हामी ब्याक फर्केर रनिङ गर्छौँ भने हामी विजयी हुन्छौँ। बिचबाट रनिङ गर्छौँ भने हामी सक्दैनौँ त्यो पार गर्नलाई। त्यस कारणले आज कतिजना हजुरहरू मण्डलीमा बस्दा, कतिजना उपवास सस्पेन्डमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ दुखित नहुनुहोला। किनभने प्रभुले भन्नुभएको छ हिब्रूको पुस्तकमा, जसलाई चाहिँ म बढी प्रेम गर्छु त्यसलाई म ताडना पनि दिनेछु, किनभने त्यो मेरो काम गर्नको लागि। हालेलुया। मेरो महिमाको लागि भन्नुभएको छ है। किनभने प्रभुले भन्नुभएको छ यर्मियाको पुस्तकमा, जब मानिसको रेसमा त हारिस भने घोडाको रेसमा अहिले कसरी दौडिन्छ भनेको छ। त्यो घोडाको रेसमा हामी विजयी हुनलाई नम्बर वानमा मानिसको रेसबाट हामी विजयी भएर अगाडि आउनु पर्दछ। हालेलुया। त्यस कारणले प्रिय, शैतानले कतिचोटि हाम्रो जीवनमा खिन्नता ल्याइदिन्छ, अशान्ति ल्याइदिन्छ, कतिचोटि चाहिँ क्रोधको कुराहरू ल्याइदिन्छ, फुटको कुराहरू ल्याइदिन्छ। प्रभुबाट चाहिँ त्यो कुरा कहिले पनि हुँदैन प्रिय। परमेश्वरबाट चाहिँ सधैँभरि एकता भइरहने, सधैँभरि मिलापको कुराहरू हुन्छ। किन भन्दाखेरि परमेश्वर चाहिँ यो चाहनुहुन्छ कि मेरो जनहरू चाहिँ सधैँभरि धन्यवाद दिएर मेरो राज्यमा अगाडि बढ। हालेलुया। तर शैतान के चाहन्छ? त्यो चाहँदैन। जो चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्दैछ त्यसको खुट्टा तान्या ताने गर्छ। तर पनि त्यो समयमा जब हामी पश्चाताप गरेर अगाडि बढ्यो भने हामीलाई प्रभुले अवश्य विजय दिनुहुनेछ। हालेलुया। प्रभुले अवश्य हामीलाई विजयी छुटकारा गराउनुहुनेछ। हामी चाहिँ घोडाको रेसमा छौँ प्रिय। यो घोडाको रेस हुँदाखेरि हामीलाई विभिन्न कुराहरू आउन सक्छ, विभिन्न चोटहरू लाग्न सक्छ प्रिय। तर त्यो चोट लाग्यो भन्दै तपाईँ हरेस नखानुहोस्। तपाईँलाई जति चोट लाग्छ, जति तपाईँ लड्नुहुन्छ, त्यति नै प्रभुले तपाईँलाई उठाउनुहुनेछ। हालेलुया। त्यति नै तपाईँलाई परमेश्वरले विजय दिनुहुनेछ प्रिय। प्रभुले भन्नुभएको छ, जसको कोही छैन त्यसको म हुनेछु। आमेन। मेरो त कोही पनि छैन होला, मेरो त म त आशा हिँड्छु, तपाईँलाई त्यो सोच्नु होला। तर साँच्चै नै प्रिय, तपाईँको साथमा चाहिँ सधैँभरि परमप्रभु हुनुहुन्छ। हालेलुया। सधैँभरि परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। त्यस कारणले आज सबैले तपाईँलाई धोका देला, सबैले तपाईँलाई वास्ता नगर्ला, एउटै बेड बिस्तारामा आराम गरेको पतिले तपाईँलाई छोड्ला, पत्नीले छोड्ला, छोराछोरीले सबै छोड्ला, तर येशू प्रभुले तपाईँलाई कहिले छोड्नुहुन्न। हालेलुया। येशू प्रभुले तपाईँलाई सधैँभरि निहालेर हेरिरहनुहुन्छ प्रिय। जब तपाईँ रुनुहुन्छ तब उहाँ पनि रुनुहुन्छ हामीसँगै। आमेन। त्यस कारणले म कहिले पनि एक्लो छु नभन्नुहोस्, तपाईँको साथमा येशू प्रभु हुनुहुन्छ प्रिय। आमेन। परमेश्वरले त तपाईँलाई हर पल हर समय डोर्याएर हिँड्नुहुनेछ। यशैयाको पुस्तकमा के भन्नुभएको छ? म कपाल फुलेको अवस्थामा नि म तँलाई भुइँमा बोकेर हिँड्नेछु। हालेलुया। कुनै पनि ग्रन्थमा त्यो आवाज छैन, त्यो शब्द छैन प्रिय। प्रभु येशूले स्वयं त्यहाँ के भन्नुभएको छ? तेरो बुढेसकालको अवस्थामा पनि, तेरो कपाल फुलेको अवस्थामा नि म तँलाई भुइँमा बोकेर हिँड्नेछु। प्रभुले कति प्रेम गर्नुहुँदो रहेछ त प्रिय, याद गर्नुहोस्। आज तपाईँलाई त्यो भुइँमा बोक्ने मान्छे कोही पनि छैन, तर परमेश्वरले तपाईँलाई बोकेर हिँड्नुहुनेछ। आमेन। प्रभुले तपाईँलाई भुइँमा उचालेर हिँड्नुहुनेछ। त्यस कारणले चाहिँ तपाईँ कहिले पनि निराशा नहुनुहोस्। किन भन्दाखेरि आज त्यो भुइँमा बोकेर उठाएर हिँड्नुहुने केवल येशू प्रभु मात्रै हुनुहुन्छ। येशू प्रभुले मात्रै आऊ मेरो छोरा मेरो छोरी भन्नुहुन्छ। किनभने कपाल फुलेको अवस्थामा त तपाईँ कुनै बेला थलो पर्नु होला रे, वृद्ध अवस्था होला रे, परिवारबाट सबैबाट तपाईँलाई गनगन आउन सक्छ, तर येशू प्रभुबाट कहिले पनि गनगन आउँदैन प्रिय। तपाईँलाई चाहिँ अँगालो मारेर उहाँले भुइँमा बोकेर हिँड्नुहुनेछ। आमेन। जब हामी येशू प्रभुलाई विश्वास गर्छौँ, उहाँले कहिले पनि छोड्नुहुन्न। तर हाम्रो जीवन चाहिँ त्यो भुइँमा बोक्नलाई योग्य छ कि छैन, हामी आज्ञाकारी छ कि छैन, हामी चाहिँ प्रभुलाई कति प्रेम गर्छौँ, त्यो कुरा चाहिँ उहाँले हेर्नुहुन्छ प्रिय। हामी प्रभुलाई भन्दा संसारको कुरालाई वास्ता गर्छौँ, संसारको अभिलाषालाई रेस्पेक्ट गर्छौँ, संसारको ढाँचामा हिँड्छौँ भने त्यो व्यक्तिलाई चाहिँ त्यस्तो गर्नुहुन्न प्रिय। तर तपाईँ आज्ञाकारी जीवन जिएर प्रभुको प्रेममा रहन्छ भने उहाँले चाहिँ कहिल्यै छोड्नुहुने छैन। हर पल हर समयमा तपाईँलाई प्रभुले उकाबले छोपेर राख्नुहुनेछ। जसरी आज कोभिड-19मा हाम्रो वेदीमा त्यो उकाबले छोपेर हाम्रो मण्डली परिवारमा एकजना पनि कोभिड लाग्यो, एकजना पनि कोभिडले लग्यो भन्ने हामी सुनेका छैनौँ। हालेलुया। आज कति वेदीतिर त्यस्तो घटना भएर हामी प्रार्थना गरिरहेको थियो, तर आज यो वेदीमा एकजना पनि यस्तो कोरोनाले लग्यो भन्ने सुन्नु भएको छ त? ओ, त्यो चाहिँ के हो त? प्रभुले चाहिँ हामीलाई भजन सङ्ग्रह 91 अनुसार उहाँको छत्र छायामा राख्नुभएको, उहाँको उकाबले छोपेर राख्नुभएको हेर्नुहोस् है। त्यस कारणले किन त हामी दिनरात प्रभुको नजिकतामा थियो प्रिय, दिनरात हामी प्रभुको प्रेममा थियो। जब हामी परमेश्वरको प्रेममा हुँदछौँ, हामीलाई कुनै कुराको हानि हुने छैन, कुनै कुराको विपत्ति आउने छैन प्रिय। त्यस कारणले हाम्रो मण्डलीमा मैले यस्तो प्रार्थना गरेको थियो प्रिय, कोही पनि प्रभु यो समयमा त्यो परीक्षामा नपरोस्, 666को छाप नलागोस् भनेर धेरै प्रभुसँग प्रार्थना गरेँ। साँच्चै नै कोही पनि त्यो छाप लाग्न दिनु भएन। हो, बिरामीहरू भएको थियो, तर घर घरमा एउटै परिवारमा 5जना 10जना थलो परेको थियो। तर त्यो समयमा प्रभुले कसैलाई पनि त्यो हानिमा, त्यो रूढी, त्यो विपत्तिबाट लान दिनु भएन। हालेलुया। किनभने प्रिय परमेश्वरले चाहिँ उहाँको उकाबेमा छोपेर राखेको कारणले, निरन्तर उहाँसँग कनेक्सन भइरहेको कारणले हामीलाई त्यो परीक्षाबाट बचाउनु भयो। इभन अरूको लागि हामीलाई प्रार्थनाको समय दिनुभयो प्रिय। त्यो समयमा अरूको लागि विलाप गर्ने, देश राष्ट्रको लागि, राष्ट्रपतिको लागि, अभिषेक जन डाक्टर आज नर्सको लागि प्रार्थना जोरदार दिनुभयो। आमेन। तर हामीलाई त्यो विपत्तिमा पर्न दिनु भएन। अनि मैले प्रभुसँग त्यही प्रार्थना गरेको थियो, प्रभु हाम्रो मण्डलीमा कोही पनि त्यो परीक्षामा नपरोस्, त्यो भाइरसको शिकार कोही पनि नपरोस्, किन त्यो भने दुष्टबाट आएको कुरा थियो। तर कोही पनि पर्न दिनु भएन। उल्टो चाहिँ जिजस टिभी नेपालको पवित्र भवनमा प्रभुले पठाउनु भएर धेरै प्रभुको जनलाई प्रभुले चङ्गाई छुटकारा गर्नुभयो। हालेलुया।
मानिसको सोचमा भएको भए हामीलाई लाग्थ्यो होला प्रिय। कति जटिल बिरामीहरू थियो प्रिय त्यो समयमा, घरमै आइसोलेसन बनाएर त्यहाँ चाहिँ घरमै सिल भएको ठाउँमा गएर प्रार्थना गर्ने प्रभुले त्यस्तो पावर शक्ति दिनुभयो। त्यो समयमा हामीलाई एउटा पनि छेस्का लाग्न दिनु भएन, एउटा पनि त्यहाँ टचिङ भएको थिएन। किनभने गलाती 2:20 अनुसार परमेश्वर चाहिँ हामीसँग हुनुहुन्थ्यो। आमेन। हाम्रो साथमा हुनुहुन्थ्यो प्रिय। त्यस कारणले कुनै पनि विपत्ति आउन दिनु भएन। इभन हाम्रो साथमा त आउन दिनु भएन, मण्डली परिवार अरूको लागि पनि उहाँले वास्ता फिक्री गर्नुभयो। हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनुहुन्छ। त्यस कारणले प्रिय, आज किन जियुसिबी नेपालको शिक्षा फरक भयो त? किन चाहिँ पटक पटक व्यवस्थाको कुराहरू भइरहेको छ? किन चाहिँ पवित्र आत्माको भाषामा मात्रै हामी हिँडिरहेको छौँ? आज किन चाहिँ हामी परमेश्वरको बोलावट अनुसार मात्रै चलिरहेको छौँ? किन परमप्रभु त्यो चाहनु भएको छ। आमेन। परमेश्वर त्यो कुराहरू चाहनु भएको छ। मेरो प्रजाले चाहिँ मेरो आवाज सुनुन्, मेरो प्रजाले मलाई रिसिभ गरून्, मेरो आज्ञालाई पालन गरून्, त्यो कुरा चाहिँ परमप्रभु चाहनुहुन्छ। आमेन। तर मानिस त्यो कुरा चाहँदैन। मानिस जाति के कुरा चाहन्छ प्रिय? मानिस जाति त मेरो घर कसरी बनाउने, म आज यो ऋणको बन्धनबाट कसरी मुक्त हुन पाऊँ, मेरो छोराछोरी कसरी चाहिँ ठुलो ठुलो ठाउँमा जाने, कसरी चाहिँ म यो संसारमा गाडी चढेर हिँड्ने, घर किनेर बस्ने, जग्गा किनेर बस्ने, त्यो सोच चाहिँ मानिसमा छ। तर त्यो सोच मानिसलाई कसले हालेको छ? लुसिफरले हालेको छ प्रिय। त्यो सोच चाहिँ दियाबलसले हालेको छ प्रिय। तर त्यो सोचबाट हामी के हुनु पर्यो? अलग हुन पर्दछ। हालेलुया। त्यो सोचबाट हामी के हुनु पर्यो? बहिष्कृत हुन पर्दछ। हालेलुया। त्यो सोच प्रभुबाट आएको कुरा होइन प्रिय। आज हामी येशू मसीहलाई विश्वास गर्ने जातिमा त्यो सोच आउन पनि डर लाग्दो। आज हामी त्यो पापमा फस्न पनि डर लाग्दो प्रिय। संसारको अभिलाषाको पापमा फस्न पनि डर लाग्दो। किनभने जुन दिन हामी येशू प्रभुलाई विश्वास गर्यो, जुन दिन हामी ग्रहण गर्यो, बप्तिस्मा लियो, त्यो दिनबाट हाम्रो पाप कहाँ टाँगेको छ? येशू प्रभुको क्रुससँग हाम्रो पाप टँगाइसक्नु भएको छ। हालेलुया। हाम्रो अभिलाषाहरू उहाँले क्रुसमा टँगाइसक्नु भएको छ प्रिय। त्यस कारणले अघि भर्खरै पवित्र आत्माले के भन्नुभयो? यो शरीर तेरो होइन, यो शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया। कतिचोटि चाहिँ हामी के भन्छौँ, ओहो मेरो शरीर त कस्तो भए, मेरो शरीर त लौना मोटो भए दुब्लो भए, त्यो होइन है। यो हृदयमा कसको आत्मा हुनुहुन्छ? परमेश्वरको आत्मा। आमेन। परमेश्वरको आत्मा बास गर्ने हृदय सबै कुरामा प्रभुले फिट एन्ड फाइन गराइसक्नु भएको छ। आमेन। त्यस कारणले प्रिय, पवित्र आत्मा बास गर्ने मन्दिरलाई आज हामी चाहिँ यो तेरो यो मेरो, आज म कसरी जिउने, मेरो शरीरमा यस्तो दुखाइ छ, त्यो होइन। पवित्र आत्मा पाइसकेको व्यक्तिहरूमा कहिले पनि शारीरिक दुर्बलता आउन सक्दैन। तर त्यो व्यक्तिको आउन पनि सक्छ प्रिय, जब आज्ञाकारी जीवन छैन भने त्यो काँडाले घोचिरहन्छ, त्यो समस्या आइरहन्छ। तर आज हामी पाप गर्न छोडेपछि हामी त्यो सबै कुराबाट आजाद हुन्छौँ। तर हामी पाप गर्न छोड्दैनौँ भने हामी कहिले पनि आजाद हुन सक्दैनौँ। किन? हामी पापमा चाहिँ त्यहाँ झेलिरहेको हुन्छ प्रिय। हालेलुया, हालेलुया। खुसी हुनुहुन्छ? अनि आज हाम्रो क्रिस्चियन लाइफमा किन यो दुख्यो त्यो दुख्यो, आज किन रूढी पटक पटक रिपिट हुन्छ प्रिय? आज चाहिँ त्यो शैतानको कब्जामा अझै पनि तपाईँ त्योबाट छुटकारा पाउनु भएको छैन, अझै पनि त्यो पापबाट तपाईँ वञ्चित हुनु भएको छैन भने त्यो कुरा आइरहन्छ। जब हामी त्यो कुराबाट आजाद हुन्छौँ, हाम्रो जीवनमा त्यो दुखाइ पीडाइ सबै प्रभुले उठाइसक्नु भएको छ। आमेन। खुसी हुनुहुन्छ? यस कारणले प्रिय, प्रभुले चाहिँ आज हाम्रो लागि कति धेरै प्रेम गर्नुभएको छ।
हामी प्रभुलाई प्रेम गर्न अझै पनि सकेको छैनौँ। अझै पनि हामी परमेश्वरको क्रुसको प्रेमको आज त्यो मूल्यहरू हामीले चुकाउन सकेको छैनौँ। किनभने हामी कतिचोटि संसारिक कुरामा गइरहेको हुन्छ, कतिचोटि हामीलाई संसारिक कुराले आकर्षण बनाएर हुन्छ। त्यो चाहिँ के त लुसिफरको आत्माले तानिरहेको हुन्छ। प्रिय, प्रभुबाट त्यो कुरा आउँदैन। प्रभुबाट त लोभ, लालच, घमण्ड, ईर्ष्या, व्यभिचार, गुणबन्दी, शारीरिक अभिलाषा सबै छुटकारा हुँदछ, आइसकेको हुँदछ। त्यस कारणले प्रेरितको 42:47मा के भन्नुभएको छ? त्यो समयमा प्रेरितहरूमा के मन थियो प्रिय? एउटै हृदय, एउटै मन, एउटै विचार। यो मेरो त्यो तेरो कहिले पनि हुन्थेन, सबैको एकै समान। जसलाई जे जे कुराको समस्या पर्थ्यो, चिन्ता फिक्री पर्थ्यो, मालमत्ता बेचिकन त्यहाँ चाहिँ सहायता हुन्थ्यो प्रिय। प्रेरितहरूको जीवनद्वारा त्यहाँ के भयो त? अचम्म उदेकको काम भयो त्यसपछि। आमेन। दिनदिनै सङ्ख्यामा वृद्धि हुँदै थपिँदै गयो। तर आज हाम्रो वेदीमा पनि नथपेको होइन, प्रभुले थपिँदै हुनुहुन्छ। र पनि अझै परमेश्वरले थपिदिनु भएको प्रिय। अझै पनि हामी आज्ञाकारी जीवन जिउँ।